फुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं फुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नेपाल आमाको। जाडो छ, चिसो चिसो छ हैन? यो जाडो हटाउन के गर्ने? आगो ताप्ने। अनि जाडो हटाउन के गर्ने? आगो ताप्ने, सिरक ओढ्ने हैन? त्यो दुईटै कुरा भएन भने के गर्ने? जाडो हटाउने उपाय। उपाय त अरू पनि छन् हैन? अहिले एउटा उपाय गर्छौँ, शरीर चलाउँ है। 1 लिटर दुधबाट नौनी निकाल्यो भने कति निस्किन्छ? 1 लिटर दुधबाट कति हुन्छ? थोरै हुन्छ हैन? यो उपस्थिति पनि नौनी हो, त्यत्रो समाजबाट छानिएर आएको नौनी हैन बिहान। त्यसैले यो नौनीलाई लामो समयसम्म टिकाउनु पर्यो भने के गर्ने? नौनीलाई धेरै समय टिकाउनका लागि के गर्ने? के गर्नु पर्यो? घिउ बनाउनु पर्यो। घिउ बनाउनलाई के गर्नु पर्यो? तताउनु पर्यो। त अब तताउनुतिर लागौँ। दौडी, पहिलो अभ्यास याद गर्दै जाउँ है त। यो पहिलो अभ्यास, यसरी दौडी, जहाँ छौँ त्यहीँ दौडी, यो पहिलो अभ्यास। अब याद भयो होइन, पहिलो दौडिने। अब दोस्रो अभ्यास, दोस्रो अभ्यासमा एकछिन आरामले गर्नुहोस् त, नउठिकन आरामले आरामले, हो, एक एक गरेर हो यसरी। यो कमजोर व्यक्तिहरूले पनि यति त गर्न सकिन्छ नि। यहाँ हेर्नुहोस् त उहाँलाई, यति त कमजोर व्यक्तिले नि गर्न सकिन्छ। कमजोरहरूले यति गर्ने, जसलाई उफ्रिन गाह्रो हुन्छ नि यति गर्ने है। जो सक्नुहुन्छ उफ्रेर गर्ने, दौडिनुहोस् अब उफ्रेर, यसरी सक्नेहरूले यसरी, नसक्नेहरूले बिस्तारो हातलाई माथि माथि फालिदिनु पर्छ हो यसरी, मुट्ठी बनाएर। अनि लामो लामो श्वास पनि लिने छोड्ने, यसरी प्राणायाम पनि हुनुपर्छ। व्यायाम गर्दा गर्दै प्राणायाम, विश्राम। अब तेस्रो अभ्यास पहिला एकचोटि सम्झौँ है। अब 1 नम्बरको अभ्यास कस्तो हो? कस्तो हो? दौडिने हो नि। यो त अहिले जगिङको तताउने अभ्यास गर्दैछौँ, दौडिने। दोस्रो अभ्यास माथि हातलाई फाल्दै कुर्कुच्चाले नितम्बलाई छुने। आहा, अब 3 नम्बरको अभ्यास म भन्छु अनि मात्रै गर्नुहोस् है। हात कम्मरमा, अब घुँडाले छाती छुने, आराम आरामले, आराम आरामले, हो यसरी आराम आरामले। अब सक्नेहरू अलिकति जम्प गर्दै, अलिकति उफ्रँदै, गर्दै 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 गर्दै। युवाहरू अलिक छिटो छिटो, युवाहरू अझ छिटो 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 छिटो।
युवाहरू सुभाषले जस्तो। वाह, होसियारी। आमा दिदी बहिनीहरू जो आमा भइसक्नु भएको छ उहाँहरूले धेरै छिट धेरै उफ्रिने पनि नगर्ने, अलिअलि है, धेरै उफ्रिने नगर्ने, अरूले गर्ने, युवाहरूले गर्ने, बच्चाहरूले गर्ने। तिनवटा अभ्यास याद भयो। हात कम्मरमा राख्नुहोस् एकछिन, आँखा बन्द गर्नुहोस्। एक नम्बर कस्तो हो सम्झिनुहोस् मात्रै। एक नम्बरको अभ्यास दौडिने, दुई नम्बरको अभ्यास कुर्कुच्चाले नितम्बलाई छुँदै हातलाई माथि फाल्ने, तीन नम्बरको अभ्यास घुँडाले छातीलाई छुने उफ्रँदै। तब आँखा बन्द गरेरै गर्नुहोस्। एक नम्बरको अभ्यास, एक नम्बर दौडिने। बाटोमा दौडिँदा कसरी दौडिनुहुन्छ त्यसरी बाटोमा दौडिँदा हात कम्मरमा हुँदैन, हात चल्छ। हो। दुई नम्बर हातलाई माथि फाल्दै, बहुत सुन्दर, सिधा हात माथि, माथि हात सिधा। तीन नम्बर हात कम्मरमा यहाँ छ, बस। अब खोल्नुहोस् आँखा। अब चार नम्बर, चार नम्बर सुन्नुहोस् है। पहिला उठ बस, हात कम्मरमा आधा बस्ने उठ्ने, बस्ने उठ्ने, बस्ने उठ्ने, आधा बस्नुहोस् उठ्नुहोस् अहिले, आधा बस्दै उठ्दै हो, आधा बस्ने उठ्ने। अनि जसलाई घुँडाको समस्या छैन, जो बसेर सजिलै उठ्न सक्नुहुन्छ, पुरा बस्दिनुहोस्, पुरा बस्नुहोस् उठ्नुहोस्। गाह्रो छ भने आधा बस्नुहोस्। यो आधा बस्दा घुँडाको समस्या हुनेहरूलाई फाइदा गर्छ। जसलाई समस्या छ घुँडाको, उहाँहरू आधा बस्नुहोस् अनि उठ्नुहोस्। बस छोडिदिनुहोस्। चारवटा अभ्यास याद भयो। एकचोटि भन्नुहोस् त, एक नम्बर के हो? दौडिने। दुई नम्बर के हो? हात माथि फाल्दै कुर्कुच्चाले छुने। तीन नम्बर के हो? हो, घुँडाले छाती छुने। चार नम्बर उठबस। हो, चारवटा अभ्यास याद भयो। अब गोडालाई खोलिदिनुहोस्, फराकिलो गर्नुहोस् गोडा, त्यो म्याटबाट बाहिर निकालिदिनुहोस्, गोडा म्याटभन्दा बाहिर हो, नत्र चेप्लिन्छ। अब हात अगाडि सिधा। मञ्चमा हुनेहरू बायाँतिर जानु होला, यहाँहरू दायाँतिर जानु होला। हात यसरी अगाडि, हो, त्यो के होइन, खालि घुँडा मात्रै, हात यत्तिकै, यो हातलाई यता उता केही नगर्ने, हात यत्तिकै राख्ने, बटारिने होइन, यता सोडा बटारिने होइन, खालि घुँडा हो, हात यतै यतै, हात यतै, नबटारिकन सिधै सिधै जाने। ल एक यता यता जाने, यता उता यसो सजिलो हुन्छ, दुर्गा यतै आउनु। ए अझै गोडा खोलेर है, यतै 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 सबजना यता जाने, मैले देखाएँ नि यता सब एक एक यता नि सुन्दर देखियो। दुई माथि माथि माथि, यता यता, नजर यता, सिधा सिधा, हेर्नुहोस् यहाँ सिधा, मोडेकै छैन। तीन, अब यता हात किन उता हेर्नु पर्यो, मतिर हेर्नु, मलाई हेर्नु, नबटारिकन नबटारिकन, त्यो गोडाको औँला पनि यता मतिर, गोडाको औँला यता हो। अब जाने चार, यति हाँस्दै, ए हात यता, हात यता, नजर यता, नजर यता, जिउलाई अरारो बनाउनु पर्दैन। दुई सिधा, तीन चार, एक। ध्यान दिनुहोस् है, कहाँ असर पर्छ? यहाँ कम्मरमा पनि असर पर्छ। भाइ अझै खोल्नु, अझै खोल्नु गोडा, अझै गोडा खोल्नु, अनि सजिलो हुन्छ। गोडालाई अलिकति फराकिलो गर्नु, अनि सजिलो हुन्छ। दुई तीन चार, यो जङ्घामा पनि असर गर्छ, कम्मरमा असर गर्छ। एक दुई तीन चार, एक दुई तीन चार। अब सक्नेहरू पुरा बस्नु, यत्तिकै यत्तिकै यत्तिकै, हात यत्तिकै, गोडा खोलेर। एक बस्नुहोस्, यसरी यसरी बस्नु, एउटा सिधा हुन्छ। दुई उठ्नुहोस्। आहा, अध्यक्षजी आइपुग्नु भएको छैन के हो, यसो फोनफान गर्नुहोस्।
3, अर्कोतिर। कहिलेकाहीँ थाकेर नि हुन्छ। 4, पछाडि भाइहरू हात बाँधेर नबसौँ, नगर प्रहरी भाइ पनि गरौँ। 1, बस्नु बस्नु, ट्राई गर्नु, यसरी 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 अझै अझै जानु, सर्लक्क बस्नु, बस्दै बस्दै। 2, उठ्नु, 3, अर्कोतिर, 4, उठ्नु। यो 5 नम्बर हो, सम्झिनुहोस् है। 5मा के भयो? हात सिधा अगाडि, गोडा खोल्ने, दायाँ बस्ने, बायाँ बस्ने। अब 6 नम्बरमा गोडा त्यत्तिकै हुन्छ, हात कम्मरमा। अब खालि बटारिन मन लाग्छ नि होइन तपाईँहरूलाई? अब बटारिनुहोस्, यता बटारिनुहोस्, उता बटारिनुहोस्, गोडालाई पनि बटार्नुहोस्, गोडाको औँलालाई पनि उतै लानुहोस्, गोडाको औँला पनि लानुहोस्, अगाडिको घुँडा मोड्नुहोस्। अब ए जानुहोस् तल, अझै तनक्क तन्कियोस्, पछाडिको गोडा तन्कियोस्। 2, अगाडि, 3, अर्कोतिर, अगाडिको घुँडा मोड्ने, त्यसलाई पछाडिकोलाई तन्काउनु। अझै अझै तनक्क, जिउ सिधा, माथि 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 माथि। 4, उठ्नु। आहा, होइन गोडा त्यहीँ, गोडा त्यहीँ, गोडा फराकिलो, खालि शरीर उठाउने, एक उता हो, तन्कियोस् मजाले। यहाँ असर पर्छ कम्मरमा। 2, 3, 4। पछाडि मिटिङ चलिरहेछ त्यो भाइहरूको, सुन्दैन नि यहाँ बोलेको पनि। ए युवाहरू सिर्जना गर, उहाँहरूलाई नि गराइदेऊ एकपटक। 2, 3, तन्कियोस् मजाले। 4, याद हो? 6 नम्बरसम्म जोड्नुहोस् गोडा। 6 नम्बरसम्म यहाँहरू गर्नुहोस् है त। 1 नम्बर दौडिने, 2 नम्बर हातलाई माथि, 3 नम्बर हात कम्मरमा, घुँडाले छाती छुने, 4 नम्बर उठबस, 5 नम्बर गोडा खोल्ने पहिला, फुत्त उफ्रेर हो, दायाँ बायाँ बस्ने, हात यति घुँडा मात्रै मोड्ने हो। 6 नम्बर उफ्रिन पर्दैन, हो दायाँ बायाँ, याद भइहाल्यो। अब 7 नम्बर फेरि गोडा जोड्नु, गोडा खोल्नुहोस्, हात सिधा अगाडि, गोडा खोलेर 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 हो, म्याटबाट निकाल्नु, चिप्लिन्छ न। अब पखेटा फैलाउनु, फैलाउनुहोस् त पखेटा, फैलाउनु। 1 2, 1 2, श्वास लिँदै फैलाउनु। 1 2, फोक्सोलाई एकदम राम्रो गर्छ यसले। 1 2, अझ मजाले। 1 2। अब होसियारी, प्रेसर हाई छ भने धेरै पछाडि नजानुहोस् है, मुटुको समस्या छ भने पनि धेरै पछाडि नजानुहोस्। उहाँहरूले हातलाई सिधा फैलाउनुहोस्, अलिकति तन्काउनुहोस् यहाँ पेट। मुटुको समस्या छ, प्रेसर हाई छ भने, हर्नियाको समस्या छ भने पनि धेरै पछाडि नजानुहोस्, अरूले मजाले जानुहोस्। 1 2, श्वास फेर्नुहुन्न, खोइ श्वासको आवाजै छैन। 1 2, मुखको आवाज भनेको होइन, नाकको आवाज। 1 2, 1 2, 1 2, 1 2, खोइ 1 2, सब नाकबाट फोहोर निस्क्यो, फोहोर निस्किने गरी। 1 2, 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2। यो 7 नम्बर हो, पन्छी भनेर सम्झिनुहोस्, पखेटा फैलाउने भनेर सम्झिनुहोस्। 7 नम्बर। अब 8 नम्बर, हातलाई फैलाउनुहोस्, हात सिधा फैलाउनुहोस्, देब्रे हातलाई उठाइदिनुहोस्, बायाँ हात उठाइदिनुहोस्, यसरी कानलाई चेप्नुहोस्, यता यता फर्काउनुहोस्। अब अलिकति जानुहोस्, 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 अझ जानुहोस्, अझ जानुहोस्, तल गोलीगाँठालाई छुनुहोस्, तलको हातले गोलीगाँठा छुनुहोस्, माथिको हात कानमै रहोस्, अझै खोल्नु गोडा अनि सजिलो हुन्छ। जानुहोस्, तन्काउनुहोस् हात, तलको हात तल तन्काउनुहोस्, माथिको हात माथि तन्काउनुहोस्, अझै जानुहोस्, जानुहोस्, तल छुनुहोस्, गोलीगाँठा छुनुहोस्, आफ्नै हो, अर्काको छुन पर्दैन, छुनुहोस्, जानुहोस्। हेर्नुहोस् बिजो, हेर्दैन, सिधा हात फैलाउनुहोस्, अर्कोतिर जानुहोस्, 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 कानलाई छाउँदै यता हेर्दै हो, जानुहोस्, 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 छुनुहोस्, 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 अझ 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 जानुहोस्, तल छुनुहोस्, छुनुहोस्, हो, यो तल छोयो, माथिको हातले कान छोएर तन्काइदिनुहोस्, हो त्यसरी, आहा, बस सिधा हातलाई फैलाइराख्नुहोस्, गोडा त्यत्तिकै, गोडा त्यत्तिकै, ए जानुहोस्, कान छोएर, 2 3 4 1, श्वास भर्दै श्वासका साथमा, 2 3, जानुहोस्, अझ जानुहोस्, तल छुनुहोस्, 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 4, बिना प्रयत्न भन्नुहोस् त, बिना प्रयत्न परिवर्तन हुँदैन। त्यसैले प्रयत्न गर्नुपर्छ। कति पर्सेन्ट? कति पर्सेन्ट प्रयत्न? 100% पुरापुर प्रयत्न गर्ने, खालि गरे जस्तो मात्रै नगर्ने। ए जानुहोस्, जानुहोस्, तल जानुहोस्, 2 3 4। चटपटाउनु भएको छैन होला दुखेर है, हो दुख्या छ, तर एकचोटि यसरी दुख्न पर्छ, यहाँ दुख्न पर्छ, यहाँ दुख्न पर्छ। कसरी? यता फर्केर पनि हुँदैन, यता फर्किन नि हुँदैन, बोल्न पनि हुँदैन, हाँस्न पनि हुँदैन, त्यो तरिकाले दुख्न पर्छ, अनि मात्र चेन्ज हुन्छ। हामीले अनि हिजो परिभाषा गरेका छौँ, के भनेका छौँ? योग के हो भनेका छ? के भनेका छौँ? हो, सबले भन्नुहोस् त, योग परिवर्तनको विज्ञान हो। त परिवर्तन ल्याउनु परेन? त्यो ल्याउनका लागि के गर्नु पर्यो? प्रयत्न। के गर्नु पर्यो? प्रयत्न गर्नु पर्यो। ए नजर अगाडि, 2 3 4। यो 8 नम्बर भयो। 8 नम्बरमा कान चेप्ने भनेर सम्झिनुहोस् है। अब 9 नम्बर, 9 नम्बरमा हातलाई क्रस गर्ने। क्रस गर्नुहोस् त, कसरी क्रस गर्नुहुन्छ हातलाई? यसरी हो, यसरी हो, यो पनि क्रस नै हो होइन? यसरी होला त। हिजो गरेका थियौँ, हिजो अस्ति कसरी गरेका थियौँ? दाहिने हात देब्रे गोडातिर, देब्रे हात दाहिने गोडातिर, क्रस हो यसरी। अब अर्को हातलाई माथि। जसलाई ढाड कम्मर दुख्छ घुँडासम्म, जसलाई ढाड कम्मर दुख्दैन पुरा तल, तल चलाउनुहोस्, दायाँ बायाँ, दायाँ बायाँ, दायाँ बायाँ, तर श्वासका साथमा। खोइ श्वास श्वास आवाजै छैन, श्वास विश्राम। उठ्नु सबजना। गाउँछ गीत नेपाली लगाइदिनु। गाउँछ गीत नेपालीका साथमा। अब म पनि गर्छु, अहिले त तपाईँहरूलाई सम्झाएको, तर एकैछिन याद हो। 9 नम्बरसम्म। 1 नम्बर कस्तो हो देखाउनु, दौडिने देखाउनुहोस्। 2 नम्बर हात पुरा तल, 3 नम्बर घुँडाले छाती छुने, हात कम्मरमा। 4 नम्बर उठबस, हात कम्मरमा। 5 नम्बर गोडालाई खोलिदिनु, हात सिधा अगाडि, दायाँ बायाँ बस्ने। 6 नम्बर त्यत्तिकै हात कम्मरमा, दायाँ बायाँ बटारिने। बस। 7 नम्बर पहिला गोडा जोड्ने उफ्रेर, फेरि गोडा खोल्ने, हात सिधा अगाडि नमस्कार, हातलाई फैलाइदिने, गोडा खोलेर। 9 8 नम्बर कान चेप्ने, दायाँ चेप्ने, बायाँ चेप्ने हो। 9 नम्बर हात क्रस गर्ने। बागचौर नगरपालिकाबाट पनि आज आउनुभएको छ, हिजो शारदाबाट आउनुभएको थियो। बागचौर नगरपालिकाबाट कृपाराम शर्मा आउनुभएको छ, एकचोटि स्वागत गर्ने। एकपटक अब युवा पाला उठ्नुहोस् एकचोटि। बैठक नम्बर 4, पहलमानी बैठक। एक बसिनुहोस् अगाडि, एक स्टेप अगाडि आएर, 2 पछाडि जानु, फेरि 1 2। आमा यसो गरे यस्तो मात्र गर्नुहोस् है, नगर्नुहोस्। 1 2, आहा, 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2। बा लामो श्वास। अब बस्नुहोस् टुक्रुक्क, टुक्रुक्क बस्नुहोस्, बस्नुहोस् पुरा। एउटा हेर्नुहोस् मात्रै है, पहिले चक्र हेर्नुहोस् है यहाँ, फुत्त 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 फटाफट गर्नु, फटाफट। ए ल त यस्तै गरिदिनु, ल ल भएन, ल ल बस्नु, अहिले सिकाउनु, अहिले सिकाउनु, बस्नु। हेर्नुहोस् त कसले गर्न नसक्ने रहेछ। बसन्त सरले अस्ति पहिलो दिनको क्लासमा केही भन्नुभयो आफ्नो बारेमा? के भन्नु भएन?
उहाँलाई श्वास फेर्न नि गाह्रो थियो पहिला, श्वास फेर्न नि गाह्रो थियो। अहिले हेर्नुहोस्, युवाहरूले गर्ने चटक पनि देखाइदिनु। बहुत ठुलो बिरामी हुनुहुन्थ्यो, जागिर छोड्ने तर्खरमा हुनुहुन्थ्यो, तर कता कताबाट योगको शरणमा पुग्नुभयो। त्यसले गर्दा निरन्तर हुनुहुन्छ। त्यो पनि कति वर्ष अगाडि? 14-15 वर्ष अगाडिको कुरो। 14-15 वर्ष अगाडि उहाँ बुढो भइसक्नु भएको थियो, तर अहिले के हुनुभयो? जवान भइसक्नु। त्यो जवानी केले दियो? योगले दियो। त्यो योगले जवानी दिन्छ, योगले शक्ति दिन्छ, योगले रोगलाई हटाउँछ। रोगीले मात्रै गर्ने होइन, सबले गर्ने, युवाले पनि गर्ने, बच्चाले पनि गर्ने, वृद्धले पनि गर्ने, रोगीले पनि गर्ने, सबले गर्ने। हिजो हामीले हनुमान दण्ड गरेका थियौँ है, याद छ कस्तै गरेका थियौँ? टुक्रुक्क बस्नु, हातलाई टेक्नुहोस्, शरीरलाई पर्वत जस्तै बनाउनुहोस्, पर्वत। दाहिने गोडा अगाडि ल्याउनुहोस्, दाहिने हातको छेउमा, छाती तल, छाती माथि, पर्वत, बायाँ गोडा, छाती तल, छाती माथि, पर्वत, दायाँ अगाडि, छाती तल, छाती माथि, पर्वत, बायाँ अगाडि, छाती तल, छाती माथि। यही अभ्यासहरू दुर्गा दाईले अनलाइनबाट सिक्नुभयो, जुमका माध्यमबाट। जुमका माध्यमबाट सिकेर शिक्षक बन्नुभयो, अहिले सिकाउन सक्ने हुनुभयो। यहाँहरू पनि जो अब यसपछि जुममा जोडिनु होला सबैले, भोलि पर्सि हामी जुमको आइडी दिन्छौँ, त्यसमा जोडिनु होला। अनि जो यहाँ वरिपरि हुनुहुन्छ, यहाँ एक ठाउँ भेला हुनुहोला। यहाँ दुई चारजना अहिले सिक्दै हुनुहुन्छ बेलुका बेलुका, उहाँहरूले सिकाउनुहुन्छ। अनि यहाँहरू पनि अझै सिकौँ सिकौँ लाग्छ भने बेलुका पनि आउनुहोस्, अझै एक दुई दिन यहाँ हामी हुँदा हुँदै सिक्नुहोस्, अनि पछि अनलाइनमा जोडिनु। पर्वत, अब अलिक छिटो छिटो गर्नुहोस्। दायाँ अगाडि, छाती तल, माथि, बायाँ अगाडि, फटाफट फटाफट फटाफट। हो ल, अब यता महिला प्रभारीलाई हेर्नुहोस्, उहाँ त हरिद्वार गएर सिकेर आउनुभयो। बा छोडिदिनु, बस्नुहोस् टुक्रुक्क। अब अर्को एउटा दण्ड है, टुक्रुक्क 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 भन्ने थाहा छ? टोयलेट बसेको, हात यसरी टेक्दिनु। यस्तोलाई के भन्नुहुन्छ? यसरी बस्नुलाई हातलाई टेक्नुहोस्। ल, मैले एक भन्छु, गोडालाई पछाडि फाल्ने, छातीलाई तल राखिदिने, एकैचोटि, एकैपटक गोडा पछाडि छाती तल, है मिश्र दण्ड। ए छाती तल, गोडा पछाडि, दुइटै गोडा, छाती तल, दुई, छाती माथि, तिन अगाडि, गोडा साइडमा, हात टेकिराख्ने, हात टेकिराख्ने। नियन्त्रण आफ्नो नियन्त्रणमा यो शरीर, न शरीर नियन्त्रणमा छ न मन नियन्त्रणमा छ, हैन? शरीर पनि आफ्नो नियन्त्रणमा छैन, छ त? छैन। खाना यो जिब्रोले के माग्छ त्यो खानुपर्छ, हैन? जिब्रोको पछि लाग्छ। यसलाई के चाहिने त्यतातिर ध्यान दिँदैनौँ, यसले के कुरालाई पचाउँछ राम्रोसँग त्यसलाई ध्यान दिँदैनौँ, यसले के माग्छ त्यतातिर ध्यान दिन्छ। जिब्रोको पछि लाग्यो भने ज्यानको ठेगान हुँदैन, जीवनको ठेगान हुँदैन। जहाँ स्वादको कुरा हुन्छ त्यहाँ स्वास्थ्यको ठेगान हुँदैन। त्यसैले स्वादको पछि होइन, के को पछि लाग्ने? स्वास्थ्यको पछि। अब त्यो के गर्नु भनेर हुँदैन नि, मागिहाल्छ यसले, होइन? त्यसैले जिब्रो जथाभावी चलाउनु हुँदैन, खाने कुरामा होस् या बोल्ने कुरामा होस्, खराब। एक छाती तल, दुई छाती माथि, तीन अगाडि। सजिलै हो नि, होइन? सजिलै छ। बेलुका आउने त सबजना आउनु भएको छ, बोर्डिङको सर देख्दिनँ त खोइ। ए उता हुनुहुन्छ। ए छाती तल, दुई छाती माथि, तीन अगाडि। यसैलाई अब छिटो छिटो पनि गर्न सकिन्छ। एक सेकेन्डमा एक पटक गर्ने, बहनु बहनु गर्नु, एक सेकेन्डमा एक पटक पनि गर्न सकिन्छ। एक सेकेन्डमा एक मिनट एक पटक गऱ्यो भने एक मिनटमा कति पटक भयो? 60को स्पिडमा गर्न सकिन्छ। एक मिनट समय छुट्याएपछि 60को स्पिड नसके आधा गर्नु, 30को स्पिड त्यो पनि नसके 15को स्पिड। अब म सँगसँगै कुन स्पिड लगाउँ? गर्दै जानु। 1 2 3 1 2 3 1 2 1 1 1 1 1 1 2 1 2 3 1 2 3। वाह, एक मिनट समय छुट्याएको हातलाई अब एउटा गर्नु। अच्छा, ठिक। शरीरलाई पर्वत जस्तै बनाइदिनुहोस्। अब छाती तल 3 पटक उठाउँदै छोड्दै गर्नुहोस्। 1 2 3। बस्नुहोस् टुक्रुक्क। म सँगसँगै है त्यतिखेरसम्म गर्नुहोस्, गरिराख्नुहोस्। जहाँ थाक्नुहुन्छ त्यहीँ सुत्नुहोस् है, जहाँ थाक्नुहुन्छ त्यहीँ सुत्नुहोस्। 10 पटकमा थाक्नुभयो भने 10 पटकमा सुत्नुहोस्, 20मा थाक्नुभयो भने 20मा सुत्नुहोस्। अनि एकछिन आराम हुन्छ, फेरि सुरु गर्नु है। आराम गर्दै गर्दै मसँग गरिराख्नु, म जतिखेरसम्म गर्छु गरिराख्नुहोस् है। आराम गर्नुहोस्, गर्नुहोस्, आराम गर्नुहोस्, गर्नुहोस्। पर्वत छाती तल। अब 1 2 3 4 5 6 7 8 10 11 12 13 14 15 18 19 20 21 22 23 24 25 26 27 28 30 31 32 33 34 35 36 37 38 40 41 42 45 44 38 49 50 51 52 53 54 59 68 59 60 61 62 63 68 69 70 71 72 73 74 81 82 83 84 85 88 89 90 91 92 93 96 97 98 100 1 2 3 4 5 6 7 9 10 11 12 13 14 16 17 18 19 20 21 22 23 24 26 27 28 29 30 31 32 34 35 36 37 38 39 40 41 42 45 46 47 48 50 51 52 53 54 55 58 59 60 61 62 63 64 65 66 70 71 72 55 76 77 78 79 80 81 82 83 84 86 87 88 9 90 93 94 95 96 97 98 100। भयो? पुग्यो? उठ्नुहोस्। लामो लामो श्वास। आज 10 पटक जसले गर्नुभयो भोलि 15 गर्ने, पर्सि 20 गर्ने क्षमता बढ्दै जान्छ। सबले भन्नुहोस् त एकपटक यता हेरेर, जहाँ गति हुन्छ, एक्टिङका साथ भन्नु न, जहाँ गति हुन्छ, आवाजै आएन, जहाँ गति हुन्छ त्यहाँ शक्ति पैदा हुन्छ। अब पुरै भन्नुहोस् त। 200 पटक त मैले गरेको थिएँ, आवाज यहाँहरूको त्यस्तो आएन। अलि मजाले भन्नुहोस् न। जहाँ गति हुन्छ त्यहाँ शक्ति पैदा हुन्छ। ल एकसाथ। जहाँ गति हुन्छ त्यहाँ प्रगति हुन्छ। त हामी यो शरीरको प्रगति चाहन्छौँ कि दुर्गति चाहन्छौँ? त प्रगति चाहनेले के गर्नु पर्यो? गति दिनु पर्यो। गति त दिइराखेकै हो नि, होइन? उकालो ओह्रालो गरिराखेकै हो नि। यो सूर्य नमस्कार भन्दा त बरु भारी बोक्नु सजिलो जस्तो लाग्यो, होइन? त सूर्य नमस्कार 10 मिनट एभ्री डे गर्नुहोस्, भारी बोक्नेलाई पनि सजिलो हुन्छ, भारी उकालो ओह्रालो गर्नेलाई पनि सजिलो हुन्छ, अफिसमा काम गर्नेलाई त झन् अनिवार्य छ। त्यसैले यो अभ्यास खुब मजाले। ढाड सिधा दिदी, अब एक दिदीले एउटा सम्हाल्नु पर्यो, दुर्गा दाई एउटा सम्हाल्नु पर्यो, अगाडि बढाइदिइराख्नु, हामीलाई नपर्खिनु, हजुरहरूले अगाडि बढाउँदै गर्नुहोस्। लास्टमा पूर्ण आहुति गुरु आहुति गर्नु। ढाड सिधै लामो लामो श्वास, पुरा श्वास लिँदै छोड्दै उठ्नुहोस् एकपटक, अझ शिव ताण्डव लगाइदिनु। उठ्नु, हातलाई यसो चलाउँदै गर्नुहोस्, त्यहाँ म्युजिक नआउन्जेलसम्म। होला, चलाउनुहोस्, मुठी पार्नुहोस्, छोड्नुहोस्, मुठी पार्नुहोस्, छोड्नुहोस्, बुढी औँला भित्र पार्नुहोस्, मुठी घुमाइदिनुहोस्, उल्टो घुमाउनुहोस्। अब हातलाई यसरी अगाडि पछाडि साइडमा दायाँ बायाँ, फेरि जोड्नुहोस्, कुइनो जोड्नुहोस्, घुमाइदिनुहोस्। 1 2 3 4 5, उल्टो घुमाइदिनुहोस्। 1 2 3 4 5। हातलाई माथि एकले अर्कालाई समाउनु, एकले अर्कालाई आफ्नै हात यसरी यसरी यसरी। अब खिच्नुहोस्। यसरी जिउ ढल्काउनु पर्दैन, यो हातलाई मात्र। 2 माथि, 3 अर्कोतिर, 4 माथि, 1 2 3 4। बस। अब हातलाई यसरी लग्छ, टाउको पछाडि राख्नु। एकले अर्कालाई धक्काइदिन्छ, टाउकोले हातलाई, हातले टाउकोलाई, यसरी। गर्दनका लागि बहुत उपयोगी। गर्दनको समस्या लिएर हस्पिटल जानुभयो भने अरू सब परीक्षण गरेपछि फिजियोथेरापीमा यही, यो बहुत महत्त्वपूर्ण। दायाँ पासो अर्को छोडिदिनु, निधार छोडिदिनु। अब हात कम्मरमा राख्नुहोस्, फुल घुमाइदिनु, उल्टो घुमाउनु, दायाँ हेर्नुहोस् सिधा, बायाँ हेर्नुहोस् सिधा, माथि हेर्नुहोस् सिधा, घुमाइदिनुहोस्, उल्टो पनि। अब एउटा गोडामा उभिनुहोस्, आराम लगाइदिनु। यसो हात।
जटाटवी गलज्जला प्रवाह पावितस्थले गले बलं विलम्बिता भुजङ्गतुङ्गमालिका।
बाँसुरी बजाउनुहोस्, बाँसुरी।
डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयम् चकार चण्डताण्डवं तनोतु नः शिवः शिवम्। जटाटवीगलज्जल प्रवाह पावितस्थले कलेबलम्ब्य लम्बिताम्भुजङ्ग तुङ्गमालिका डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्ड ताण्डवं तनोतु न शिव शिवम्। जटाकटाह सम्भ्रमा भ्रमन्निलिम्प निर्झरि विलोल वेशे वल्लरि विराजमान मूर्धनि जगज्जगज्ज्वलल्ललाट पट्ट पावके किशोर चन्द्रशेखर प्रति प्रतिक्षणं मम।
सबैले प्रेम भावको साथमा जोरदार ताली बजाउनु होला।
धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुर स्फुरद्दिगन्त सन्तति प्रमोदमान मानस कृपा कटाक्ष धोरण निरोध दुर्धरा पगे पश्ये दिगम्बरे मनो विनोदमेतु वस्तुनि।
बाबाको जय।
जटा भुजंग पिंगल स्फुरत्फणमणि प्रभा कदम्ब कुङ्कुमद्रव कलिप्त दिग्वतोमुखे मकन्द सिन्दूर स्फुरत्व गोत्तरीय मेदुर मनोविनोदमद्भुतं बिभर्त भूत भर्तरी।
जोरदार ताली।
सहस्रलोचना प्रभृत शेषलेख शेखर प्रसून धूलि धोरण विदूसराङ्ग शेखर भुजङ्ग राजमालय निबद्ध जाट जोटक शिरे शिराय जायकं चकोर बन्धु शेखर।
जसलाई भित्रदेखि नर्क नाचिरहेको छ, बाबा स्वयं नटराज हुनुहुन्छ। यहाँको प्रेम भावको साथमा ताण्डव नृत्य गर्न सक्नुहुन्छ। आउनुहोस्।
ललाट चत्वरज्वल धनञ्जय स्फुलिङ्ग भाग्य पीत पञ्चसायकं नमन्निलिम्पनायकं कराल भाल पट्टिका गद्ध गद्ध गज्ज्वल धनञ्जया हुते कृत प्रचण्ड पञ्चसायक धराधरेन्द्र नन्दिनी कुचाग्र चित्र पत्रक प्रकल्पनैक शिल्पिनि त्रिलोचने रतिर्मम। नवीन मेघ मण्डले निरोध दोधर स्फुरत्पुहीन शेखिनी तम प्रबन्ध बद्ध कन्द लिम्प निर्झरी धर तनोत कृत सिन्धुर कला निधान बन्धुर श्रियं जगद्धुरन्धर। प्रफुल्ल नील पंकज प्रपंच कालिमा प्रभा बलंबि कंठ कंदली रुचि प्रबद्ध करक्षितं पुरक्षितं अवक्षितं कक्षितं अदक्षितं कक्षितं तमन्त कक्षितं भजे। सर्व मंगला कला कदम्ब मंजरे रस प्रवाह माधुर्य विजृंभणा मधोवटी परम पुरन्तकं भवन्तकं मखन्तकं अजन्तकान्तकन्तकं तमन्तकान्तकं भजे। जयप्रद विभ्रम भ्रमध्वजङ्गमस्वस विनिर्गम भ्रमस्फुरत्कराल भालहं मिद्धि मिद्धि मिध्वनन् मृदङ्ग तुङ्ग मङ्गल ध्वनिक्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव। विचित्र कल्पयोर्भुजङ्ग मुक्ति दुर्गरिष्ठ रत्नगुष्ठय सुरिद्धि पक्ष पक्षय तृणारविन्द चक्षुषौ प्रजामही महेन्द्रय समाप्रभेति प्रद सदाशिवं भजाम्यहम्। लिम्प निर्झरे निकुञ्ज कोटरे वसन् विमुक्त दुर्मते सदा शिरस्तमञ्जलिं वहन् लोल लोल लोचन ललाम बाल लग्नक शिवेति मन्त्रमुच्चर सदा सुखी भवाम्यहम्। हि नित्यमेव मुक्तमोत्तमोत्तमं स्तवं पठन् स्मरन् भुवन्नर विशुद्धिमेति हरे गुरौ सुभक्तिमाश्रयाति नान्यथा गतिं विमोहनं हि देहिनं शङ्करस्य चिन्तनं विमोहनं हि देहिनं शङ्करस्य चिन्तनं विमोहनं हि देहिना सुशङ्करस्य चिन्तनम्। पूजावसान समये दशवक्त्रगीतं यः शम्भुपूजन परं पठति प्रदोषे तस्य स्थिरां रथ गजेन्द्र तुरङ्ग।
आयो पसिना, छोडिदिनुहोस्, फेरि भर्नुहोस्, छोडिदिनुहोस्। यति कुरा त घरमा बसी बसी गर्न सकिएन त, सकियो। अझ समूहमा गऱ्यो भने बढी फाइदा हुन्छ। समूह गर्दाखेरि के हुन्छ? अनुशासन हुन्छ। समूहमा गर्दाखेरि सजगता हुन्छ, निरन्तर हुन्छ। घरमा बसेर गऱ्यो, मोबाइलमा कसको के आउँछ, फोन आउँछ, कसको के आउँछ, खबर आउँछ, यसो आँखाले त्यहाँ के देखिन्छ त्यता बित्तो हुन थाल्छ। त्यसले घरमा अभ्यास पुरा हुने, त्यसले टिम बनाउने, हरेक दिन आधा घन्टा एक घन्टा किन नहोस् त्यो सँगै भेला भएर गर्ने अभ्यास गर्ने, चार्ज गर्ने एक घन्टा, 5 देखि 6 गरौँ बरु, भ्याइँदैन धेरै भने एक घन्टा मात्रै गरौँ। के गरौँ त्यसमा? एकछिन उफ्रिने, नाच्ने, सूर्य नमस्कार गर्ने अनि बसेर प्राणायाम गर्ने, एक दुईवटा आसन गर्ने, ढाडका लागि एक दुईवटा आसन, पेटका लागि एक दुईवटा आसन। लामो श्वास लिनुहोस्, श्वास लिन छोड्ने नछोड्नुहोस्। अब अलिकति तागत लगाएर लिनुहोस्, छोडिदिनुहोस्, फेरि लिनुहोस्, छोडिदिनुहोस्। अलिक पुराना मान्छेहरूलाई एउटा कुरा थाहा होला, त्यो हाँसिया बनाउने ठाउँमा, खुकुरी बनाउने ठाउँमा एउटा छालाको बाकस हुन्थ्यो पहिला पहिला, थाहा छ? त्यसलाई के भनिन्छ? खलाती, हैन? भाटी पनि भन्छ हो। त्यो भाटीमा, त्यो खलातीमा यसरी जसरी श्वास भर्दा भर्दै छोड्दै गरिन्थ्यो नि, हो तरिकाले, त्यस तरिकाले यहाँ भर्नु, भर्नुहोस् त श्वास, छोडिदिनुहोस्, भर्नुहोस्, छोड्नुहोस्, भर्नुहोस्, छोड्न, पुरा भर्ने, छोड्ने। यो अभ्यास गर्न थाल्नुहोस् न, चमत्कार हुन्छ जीवन। यो अभ्यास गर्दा गर्दै टाउको दुखाइ कहाँ छ? गयो गयो। श्वास प्रश्वासको समस्या कहाँ गयो? गयो। शरीरमा स्फूर्ति आउँछ। बस रोक। अब यसैलाई युवाहरूले कसरी गर्ने, बच्चाहरूले कसरी गर्ने? वा मोबाइलवाला मोबाइल गोजीमा, ढाड सिधा बच्चे, ढाड सिधा, ढाड सिधा, गडबड गर्न पाइँदैन हो, ढाड सिधा। लिनुहोस् छोड्नुहोस्, लिनुहोस् छोड्नुहोस्। औ युवाहरूले बच्चाहरूले तीव्र गतिमा गर्ने, तर प्रेसर हाई छ भने नगर्नु होला तीव्र गतिमा। अरूले पनि पाका मान्छेहरूलाई प्रेसर हाई छ भने छिटो छिटो नगर्ने, यही गतिमा गर्ने, यतिसम्म सबले गर्ने, तर अरूले यसरी सब निकालिदिनुहोस्, सिँगान निकालिदिनुहोस् बिहान, सब निकालिदिनुहोस्, फोहोर सब फिल्टर नगर्ने, सब फालिदिनु, निकालिदिनु। बस्नु बस्नु सर, हिजो मैले बोकेको सर होइन उहाँ, सर हेलो बस्नु, कहाँ जाने? उहाँ टिचर हो। टिचरले यसरी बेल हाफ टाइममा भागेपछि विद्यार्थीको हालत के हुन्छ? अहिले यसरी सब निकाल, अनि कसरी दुख्छ टाउको? यहाँ फोहोर राखेर पो यहाँ राख्छौँ नि फोहोर, फोहोर विचारको फोहोर पनि हुन्छ, त्यो विचारको फोहोर पनि निकालिदिन्छ। गन्दा गन्दा विचार आउँछ नि, त्यो पनि चट यसले। अब अर्को समस्या त यहाँ पो छ त, हैन? यहाँ के के छ? ग्यास्ट्रिक यहीँ छ हैन? अरू के छ? अपच, ग्यास बन्ने यहीँ हुन्छ नि हैन? सबभन्दा ठुलो रोग त के छ? कुन रोग छ? भोक, खानुपर्ने रोग। बिहान खानु पर्यो, दिउँसो खानु पर्यो, बेलुका खानु पर्यो, त खाने बहानामा के के खाइदिन्छौँ ठेगान हुँदैन। खानेकुरा खाँदा त ठिकै हो, गडबड कुरा पनि खाइदिन्छ। त गडबड खायो भने एकछिन जिब्रोलाई त आनन्द आउँछ, तर समस्या कहाँ पर्छ? भारी यसैलाई हुन्छ, यसैलाई भारी। त्यसैले यसलाई ठिक गर्नका लागि एउटा अभ्यास, नाकबाट श्वासलाई बाहिर फालिदिनुहोस्, पेटलाई भित्र यसरी श्वास बाहिर पेटभित्र, मेरुदण्ड सिधा। ठिक छ, अहिले मिलाउनु सुभाष एकछिन गर्दै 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 श्वास बाहिर, हो ठिक छ, छिटो नगर्नु होला, कोही कोहीको उल्टो हुन्छ, यस्तो हुन्छ, श्वास बाहिर पेटभित्र भनौँ यस्तो हुन्छ। भनेको कस्तो? यस्तो यस्तो भनेको यस्तो भइहाल्छ। त उल्टो गऱ्यो भने रिजल्ट के आउला? रिजल्ट पनि उल्टो आउँछ। अनि रिजल्ट उल्टो आयो भने फेरि गाली कसले पाउँछ? कसले? योग सिकाउनेले, हैन? एउटा दारीवाला आएको थियो, के सिकायो सिकायो, मलाई त हर्निया भयो, त्यही भन्न थाल्नु होला फेरि। गडबड कसले गरेको? गडबड उल्टो कसले गरेको? आफूले। त्यसले सुल्ट्याउनुपर्छ। यहाँहरूमध्ये कसले टिभी हेरेर गर्दै हुनुहुन्थ्यो? एकचोटि हात उठाइदिनुहोस् त, टिभी या मोबाइलमा युट्युबमा हेरेर युट्युबमा हेरेर पनि अलिअलि गर्नुहोला, राखिदिनुहोस्, किताब पढेर। तर कहिलेकाहीँ के हुन्छ, हामी टिभी त हेर्छौँ, मोबाइल त हेर्छौँ, तर मोबाइलले हामीलाई हेर्छ? हेर्दैन। उल्टो गऱ्यौँ कि सुल्टो गऱ्यौँ हेर्छ? हेर्दैन। यो अवसर हो, मोबाइल हेरेर गर्नेहरूका लागि यो सुल्ट्याउने अवसर हो। हात यहाँ राख्नु, एकचोटि खोक्नुहोस् त, खोक्नुहोस्, मसँगै खोक्नुहोस्। अब म्याट नचलाउने छोराहरू यता ध्यान दिनु, सबले मतिर नजर, सबको नजर मतिर है, सबको नजर मतिर। अनि बच्चाहरू, यो फर्मुला क्लासरुममा पनि हुन्छ नि फेरि। जब टिचर आइसकेपछि नजर कता हुनु पर्यो? कता? टिचरतिर। यहाँ म बसुन्जेल सबको नजर कता? मतिर। मैले यसरी हेर्दा सबले मलाई टुलु टुलु हेरिरहेको हुन्छ है। अनि यो फर्मुला क्लासरुममा बच्चाहरूलाई पनि, बुझ्नुभयो? यहाँ खोक्नुहोस् एकचोटि। गयो नि पेटभित्र, होइन? अब मुख बन्द गरेर खोक्नुहोस्। गयो नि पेटभित्र। अब हात यहीँ राखेर हाँसिदिनुहोस् एकचोटि, हात यहीँ राखेर के गर्नुहोस् पेट। हाँस्दा जान्छ कि जाँदैन? जान्छ होइन? हाँस्दा जान्छ नि। बिना आवाज हाँस्नुहोस् त अब एकचोटि, बिना आवाज, श्वासले मात्र हाँस्नु, श्वासले मात्र, हात यहीँ राखेर श्वासले मात्र हाँस्नु, भित्रभित्र हाँस्नु। हाँस्दा जान्छ कि जाँदैन त? आवाजका साथ हाँस्दा नि जान्छ, बिना आवाज हाँस्दा नि जान्छ, खोक्दा नि जान्छ। हो, यही तरिकाले नाकले खोक्नु छ। यसलाई भनिन्छ कपाल। पेटका लागि बहुत महत्त्वपूर्ण। यहाँहरूमध्ये कसैलाई डायबिटिज छ? डायबिटिजवाला कोही हुनुहुन्छ भने हात उठाउनु। गाउँमा हत्तपत्त छिर्दैन, उकालो ओह्रालो जो गर्नुहुन्छ नियमित रूपमा त्यहाँ डायबिटिज छेउ पर्दैन। यो बहुत खुसीको कुरो, कसैलाई छैन। अनि थाइरोइडको समस्या, थाइरोइडको एकजना थाइरोइडको छ, दबाई खाइराख्नु भएको छ। यो अभ्यास, थाइरोइडका रोगीले यो अभ्यास बिहान बेलुका आधा आधा घन्टा कसरी पो गर्ने होइन? त्यो दबाई खाएपछि बिहान उठ्न मन लाग्दैन फेरि, है होइन? त्यो उठ्न पर्छ, बेलैमा मोबाइल फालिदिने, बेलैमा सुत्ने, र बिहान चाँडै उठेर यो अभ्यास गर्ने। यहाँ ग्रुपमा भेला हुनुभन्दा पहिला आफूले आधा घन्टा यो अभ्यास गर्ने, कपालभातीको अभ्यास, बिहान पनि बेलुका पनि। विशेष रोगीहरूले, सामान्य रोगीले 10-15 मिनट गरे पुग्छ, तर विशेष रोगीहरूले बिहान पनि गर्ने बेलुका पनि गर्ने। दबाई हुन्छ नि होइन, बिहान खाने, दिउँसो खाने, बेलुका खाने, हो त्यस्तै यसलाई पनि बिहान दिने। ढाड सिधा, यो कपालभाती हो। सामान्य व्यक्तिले 10 मिनट गर्ने, रोगीहरूले 15-20 मिनट, 20 मिनट, 30 मिनटको रोग अनुसार बढाउँदै लानुपर्छ। 15 मिनट गर्दा टेरेन भने कति? 20 मिनट, 20 मिनटले टेरेन भने आधा घन्टा, आधा घन्टाले टेरेन भने 1 घन्टासम्म गर्ने दैनिक। यही एउटै अभ्यास रोगीहरूले, अरू सामान्य व्यक्तिले कम गरे पुगिहाल्छ। ढाड सिधै। अर्को अभ्यास, मेरुदण्ड सिधा। अर्को अभ्यास हेर्नुहोस् है एकचोटि। लामो श्वास लिने, पुरा श्वास छोड्ने, अनि 3 बन्द लगाउने। यहाँबाट निकाल्नु, यताबाट राम्रो भिडियो निकाल्नु। हेर्नुहोस्, लिनु श्वास, सब श्वास बाहिर फाल्नुहोस्, अनि 3 बन्द लगाउनुहोस्।
तीन बन्द भनेको मलद्वारलाई माथि खिच्ने, पेटलाई जति सक्दो भित्र लाने, अनि चिउँडोले कण्ठकुपमा यसरी छुने। तर होसियारी, यहाँ दुख्छ नि जसको गर्दनमा यसरी टाउको नझुकाउने, दुई बन्द मात्र लाउने है, दुई बन्द लगाउने। अलि यसो टुक्रुक्क बसेर पछाडि हेर्न देख्न मिल्ने गरी गर्नुहोस् है, यसो बसेर। अनि गर्दनमा समस्या हुनेहरूले यसरी नगर्नु है। हेर्नुहोस् एकपटक कपडा धुनु पर्यो भने के गर्ने? पहिला भिजाउनु पर्यो हो, त्यसपछि साबुन लगाएर सफा गर्नु पर्यो। अलिअलि रहल पहल भयो भने के गर्छौँ? निचार्छौँ नि होइन? यसले भिजाउने काम गर्छ, यसले सफाइको काम गर्छ। अलिअलि रहल पहल भएकोलाई यस्तो गर्ने। गर्नुहोस् न, हेरेर मात्रै हुँदैन, गरेर परिवर्तन हुन्छ। फेरि एकपटक लिनुहोस्, अब चलाइदिनुहोस्, फेरि हल्लाइदिनुहोस् यसरी। हल्लिएन? हल्लिएन? हातले पनि हल्लाइदिनुहोस् यसरी, हल्लाउनुहोस्। बोतल सफा गर्नु पर्यो भने के गर्ने? फोहोर बोतल सफा गर्नु पर्यो भने हल्लाउने होइन, रित्तो बोतल हल्लाउने। के गर्ने? पानी राखेर हल्लाउनु पर्यो हो। त्यस्तै यो बोतलमा नि पानी राख्नुपर्छ। राख्नु भएको छ यो बोतलमा पानी? बिहान उठ्ने बित्तिकैको पहिलो काम के गर्ने? पानी पिउने कि खाने? खाने कि पिउने? खाने। त्यो श्रीनगरमा गयो भने पानीको अफिस छ कि छैन? यहाँ छ कि छैन पानीको अफिस? छैन यहाँ? पानीको अफिसको नाम के हुन्छ? खाने पानी। पानी के रहेछ? खाने। हो, खाने पानी। बिहान पानी खाने अनि चलाइदिनुहोस् यसरी। चलाउनुहोस् फेरि, दायाँ बायाँ चलाइदिनुहोस्। अब पेट छान्नुहोस् त, नरम छ कि छैन? पेट नरम छ? नरम छ भने घुम्छ, हेर्नुहोस् यसरी घुम्यो, घुमाइदिनुहोस्। यस्तो यस्तो मात्रै घुम्छ होइन? यसो यसो गर्दै गर्दै बिस्तारै ठिकमा आउँछ। अझै हेर्नुहोस्, घुमाएर ट्राई गर्नुहोस्। बिना प्रयत्न के हुन्छ? परिवर्तन हुँदैन, प्रयत्न गरिरहनु। अब यसको घुमाएको मात्रै एउटा कट गर्ने, घुमाउँछु, यहाँहरूले पनि घुमाउनुहोस् है। बस। स्वस्थ व्यक्तिको गोडा के हुनुपर्छ? गरम हुनुपर्छ, पेट नरम हुनुपर्छ, दिमाग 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 ठन्डा हुनुपर्छ, शीतल हुनुपर्छ।
तर समस्या कहाँ छ? सबभन्दा छिटो तात्छ के? के तात्छ? दिमाग तातिहाल्छ। यसो अलिकति गडबड कसैले गर्नु हुँदैन, के तात्छ? दिमाग तातिहाल्छ। हो, यसको मेन यही हो, मेन यो सेन्ट्रल गभर्मेन्ट हो, है, सेन्ट्रल गभर्मेन्ट हो। देशको केन्द्रमा गडबड आयो भने तल गडबडी हुन्छ कि हुँदैन? हुन्छ नि, होइन? त्यो राजनीतिमा लाग्नेलाई थाहा छ कति गाह्रो हुन्छ, है? कहिले कोसँग गठबन्धन गर्नुपर्छ, कहिले कोसँग गठबन्धन गर्नुपर्छ, होइन? ठेगाना हुँदैन। गडबडी कहाँ भएको? गडबडीमा हो, यहाँ गडबड भयो भने सबतिर गडबडी आउँछ। यो सेन्ट्रल गभर्मेन्ट हो, यसलाई ठिक गर्नका लागि के गर्नु पर्यो? यो ठिकमा राख्नु पर्यो, जिब्रो पनि ठिकमा राख्नु पर्यो, अनि नियमित रूपमा कपालभाती गर्ने, नियमित रूपमा यो पेट हल्लाउने अभ्यास गर्ने, है, खुब चलाइदिने, बस छोडिदिनुहोस् ढाड सिधा। अब अर्को छातीका लागि गऱ्यौँ, पेटका लागि गऱ्यौँ, अब यो घाँटीका लागि। यहाँ घाँटीमा के के हुन्छ? के के हुन्छ? टन्सिल बढ्ने समस्या हुन्छ। अरू के हुन्छ? थाइराइडको समस्या हुन्छ, थाइराइडको ग्ल्यान्ड यहीँ छ, त्यो ग्रन्थि। अरू के हुन्छ? राति बाघ बन्ने समस्या हुन्छ। राति बाघ बनेर सुत्न नदिनेहरू को को हुनुहुन्छ? घरमा कम्प्लेन कसलाई छ? त्यो कम्प्लेन छुटाउनका लागि अब एउटा अभ्यास, ढाड सिधा, घाँटीलाई कसिलो बनाइदिनुहोस्, यति गर्दा यो तरिकाले खिच्नु श्वासलाई। दायाँ बन्द गर्नुहोस्, बायाँबाट छोड्नुहोस्, दायाँ राइट बन्द गरेर लेफ्टबाट छोड्नु। हो, छोड्दाखेरि पहिला लिने, अब हात तल राखेर यसरी लिइसकेपछि दाहिने बन्द गर्ने, देब्रेबाट छोड्ने। खोकी लाग्न सक्छ, यहाँ कम्पन पैदा गर्दाखेरि खोकी लाग्ने स्वाभाविक हो। फेरि एकपटक, जसले बिहानै घुर्छ राति घुर्न पर्दैन, जसले बिहानै घुर्ने, कसरी घुर्ने? यसरी खिच्नुहोस्। यसलाई भन्छ उज्जाई प्राणायाम। दुई चार पटक गर्ने सबले, थाइराइडका रोगीले 21 पटकसम्म गर्ने यसैलाई। अब अर्को अभ्यास, यहाँहरूले यो मुद्रा के हो थाहा चाल पाउनु भएको छ? यस्तो गर्ने, यसलाई के भनिन्छ? ज्ञान मुद्रा। भन्नुहोस् त, ध्यान मुद्रा। यो एउटैको नाम हो, ज्ञान मुद्रा, ध्यान मुद्रा। अब यसैलाई हेर्नुहोस् है, यो चोरी औँलालाई यहाँ राखिदिने, अगाडि राख्यो भने के भयो? ज्ञान मुद्रा, ध्यान मुद्रा। यसले मनलाई एक केन्द्रीकृत गर्छ। अब यसैलाई यसरी राखिदिने, यसलाई भन्छ वायु मुद्रा। भन्नुहोस् त, वायु मुद्रा। वायु मुद्राले ग्यासका रोगीहरूलाई राम्रो गर्छ, वायु मुद्राले घुँडा दुख्नेहरूलाई राम्रो गर्छ, कम्मर दुख्नेहरूलाई, जोइन्टमा जसको दुखाइ हुन्छ, शरीरमा जसको दुखाइ हुन्छ, त्यसका लागि उपयोग हुन्छ यो वायु मुद्रा। यसरी यसरी उपाध्यक्षजी, चोर औँलालाई बुढी औँलाको फेर्ने हो, हो त्यसरी। अब अरू औँला सिधा, अरू सिधा, यहाँ घुँडामा राख्ने, ढाड सिधा, ढाडलाई अझै सिधा, यसरी। अब यो दाहिने हात उठाइदिनुहोस्, दाहिने हात उठाउनुहोस्, यो दाहिने औँलाले, यो बुढी औँलाले दाहिने कान नाक बन्द गर्नुहोस्, अनि अरू दुईटाले देब्रेतिर बन्द गर्नुहोस्। ए कालो कालो गर्नुहोस् त, दायाँ बायाँ भयो नि होइन? अब दाहिने बन्द गर्नुहोस्, देब्रेबाट श्वास लिनुहोस्, बन्द गर्नुहोस् देब्रे, दाहिनेबाट छोड्नुहोस्, फेरि दाहिनेबाट लिनुहोस्, देब्रेबाट छोड्नुहोस्, देब्रेबाट लिनुहोस्, दाहिनेबाट छोड्नुहोस्, दाहिनेबाट लिनुहोस्, देब्रेबाट छोड्नुहोस्, देब्रेबाट लिनुहोस्, दाहिनेबाट छोड्नुहोस्, दाहिनेबाट लिनुहोस्, देब्रेबाट छोड्नुहोस्। यो अनुलोम विलोम ब्रेनका लागि।
ब्रेनलाई मात्रै होइन, अरू धेरैलाई फाइदा गर्छ। देब्रेबाट लिने दाहिनेबाट छोड्ने, दाहिनेबाट लिने देब्रेबाट छोड्ने गरिराख्नुहोस्। बिस्तारो लिनुहोस्, बिस्तारै छोड्नुहोस्। बच्चाहरूलाई नम्बर धेरै ल्याउनु छ कि छैन? सबजना गर्नुहोस् बच्चाहरू। बच्चाहरू यहाँ हात राख्नुहोस् यहाँ सबले। देब्रेबाट लिने दाहिनेबाट छोड्ने, दाहिनेबाट लिने देब्रेबाट छोड्ने। एक्जाममा धेरै नम्बर ल्याउनका लागि यो अभ्यास गर्ने। अनि जसको रगतसँग सम्बन्धित समस्या हुन्छ, छालाको समस्या हुन्छ, ती समस्या हुनेहरूलाई पनि यसले फाइदा गर्छ, अरू धेरैलाई फाइदा गर्छ। अहिले बायाँबाट श्वास छोडिदिनुहोस्, विश्राम। गोडा पसार्नुहोस्, अब गोडालाई सिधा गर्नुहोस्, चलाउनुहोस् गोडा अलिअलि, सहज बनाउनुहोस्, चलाउनुहोस्, हल्लाउनुहोस्, जोड्नुहोस् गोडा। अब गोडाका औँला चलाइदिनुहोस्, औँला यसरी यो चलाउँदा कहाँ असर पर्छ ध्यान दिनुहोस् है। यो गोडाका औँलाका जोर्नीहरूमा जसको समस्या हुन्छ नि त्यसलाई फाइदा गर्छ। औँला खुम्च्याउने सिधा गर्ने, खुम्च्याउने सिधा गर्ने। अब पैँताला तल लानुहोस्, तल अझै पैँताला आफू पुरै थिच्नुहोस्, मजाले थिच्नु। अझ यहाँ कम्मरदेखि तन्कियोस् है, यहाँदेखिको नसा तन्कियो। यो अभ्यास त अघि दौडिने अभ्यास जसले गर्न सक्नुहुन्न, यो त अभ्यास गर्न सक्नुहुन्छ नि। घरमा वृद्ध वृद्धाले नि यति त गर्न सक्नुहुन्छ नि। यो अभ्यास गर्ने बसी बसी अलिअलि ताली बजाउने, अलिअलि नाच्ने, वृद्ध वृद्धाहरूले नाति नातिनासँग नाच्ने, खेल्ने, रमाउने, यसरी औँला चलाइदिनु। अब घुमाइदिनु, अर्कोतिरबाट पनि घुमाउनु, दुवैतिर। घरमा जाँतो छ, जाँतो राख्नु भएको छ। अब केलाई चाहियो जाँतो होइन, दाल पिसेकै पाइहाल्छ, पिठो पिसेकै पाइहाल्छ, केलाई जाँतो चाहियो र होइन? घरमा भएको जाँतो पनि काम आउन छोड्यो, ढिकी पनि काम आउन छोड्यो, अनि यो शरीर पनि फेरि काम नलाग्ने हुँदै गयो, रोगी हुँदै गयो। अब हामी यहीँ जाँतो चलाइदिन्छौँ। ल हात अगाडि समाउनुहोस्, जाँतो समाउनु, समाउनु, अगाडि छोड्नु। ल हेर्नुहोस् त्यहाँ टेर्दैन, च्यानले टेर्दैन। यसरी दुइटै हातले समाउनुहोस्, यो अलिक कडा जाँतो छ, एउटा हातले घुम्दैन। अब घुमाइदिनुहोस्। यहाँ हेर्नुहोस् है, पछाडि जाँदा नि हात तन्किरहेको छ, अगाडि आउँदा नि तन्किरहेको। आधा जानुहोस् अहिले। ए पुरा तागत लगाएर 2 3 4, अलिअलि घिउ राख्दै गर्नुहोस् है दिदी, अग्निमा पनि अलिअलि घिउ चाहिँ राख्दै गर्नु, अलिअलि राख्दै गर्दै अभ्यास पनि गर्दै गर्नुहोस्, घरिघरि राख्दै। 5 6 7 8 9 10। अब सक्नेहरू पुरा पछाडि जानुहोस्, यसो पुरा पछाडि, पुरा जानुहोस्। हेर्नुहोस्, हेर्नुहोस् बिजोग, पुरा गएर उठ्नै गाह्रो। अब उल्टो, उल्टो चलाउनुहोस्, उल्टो। 1 2 3, हात नखुम्चाइकन, हात नखुम्चाइकन, 4 5 6 7 8 9 10। पुरा जानुहोस् अब, पुरा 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 पछाडि जानुहोस्। बस छोड्नु, उठ्नुहोस्, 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 उठ्नुहोस्। उफ, खुइया भयो कि भएन? खुइया भएन भने गराइ पनि खुइया, अलि खुइया हुने गरी गर्नुहोस्। गोडा खोलिदिनुहोस्, अब फराकिलो गर्नुहोस् गोडालाई, अगाडि पछाडि हुँदै। सुभाष अलि अगाडि, गोडा त सिजीवाले पछाडि, भाइ अलि अगाडि, अलि खोलिदिनुहोस्, अलि खोल्नुहोस्, खोल्नुहोस्, खोल्नुहोस् गोडा, मजाले खोल्नुहोस्, फराकिलो गर्नुहोस्, अझ फराकिलो। हातलाई फैलाउनुहोस्, अब हात सिधा फैलाउनु, अझै फैलाउनु, अझ सिधा। अब दाहिने हातले देब्रे गोडाको बुढी औँला समाउनुहोस्। बुढी औँला नसके नली हड्डी समाउनुहोस्, जहाँ पुग्छ त्यहाँ। अर्को हात पछाडि माथि बटारेर होइन, सिधै तन्काउनुहोस्, सिधै तन्काउनुहोस्। पछाडि हेर्नुहोस्, पछाडि हेर्नुहोस्, हेर्नुहोस् बिजोग। आफ्नै हात हेर्न खोजो टेर्दैन, आफ्नै गोडा समाउन खोजो टेर्दैन। हेर्छ र हातलाई पछाडिको हातलाई उठाइदिनु, अलि उठाइदिनु, अझै उठाइदिनु, अझ अर्कोतिर, अब अर्कोतिर जानु। पछाडि हेर्नु, अलिकति हात माथि, पछाडिको हात अलि माथि। हो ल हेर्नुहोस्, यहाँ आमाको कति राम्रो भयो। तन्काउनु आमा अझ पछाडि, पछाडि हेर्नु, हेर्नुहोस् पछाडि, खोइ हातै देखिँदैन। अर्कोतिर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। छोडिदिनुहोस्। लामो श्वास, दुईटी हात माथि, दुईटी हात माथि, यसो पछाडि गएर ढोग्नुहोस् त, पछाडि दाहिनेतिर जानुहोस्, पछाडि ढाड टेकेर ढोगिदिनुहोस्, ढोगिदिनुहोस्, टाउकोले तल भुइँ ढोग्नुहोस्, बास उठ्नुहोस्, हात माथि, अर्कोतिर ढोग्नुहोस्, ढोग्नुहोस्। बटरफ्लाई, पुतली, पुतली, यसरी जोड्नु। यो बहुत सजिलो। एकछिन पलेटी मारेर बस्छ, गोडा निदाउँछ, यसलाई ठिक गरिदिन्छ, पिसाबका समस्यालाई ठिक गरिदिन्छ। अनि दाजुभाइहरूको उमेर ढल्किँदै गइसकेपछि पिसाबकै समस्या आउँछ, प्रोस्टेट ग्ल्यान्डको समस्या आउँछ। त्यो प्रोस्टेट ग्ल्यान्डको समस्या हुनेहरूलाई यो सिकाइदिनुहोस्। जो यहाँ आउनु भएको छैन नि, उहाँहरूलाई पनि घरमा बाहरूलाई यो सिकाइदिनुहोस्, बसी बसी गर्न सकिन्छ, यसले राम्रो गर्छ। आमा दिदी बहिनीहरूको तल्लो पेटको समस्या हुनेहरूलाई पनि यसले राम्रो गर्छ। महिनावारीको गडबडी हुनेहरूलाई पनि राम्रो गर्छ। चलाइदिनुहोस् यसरी। सिधा 1 2 3 4 5, मैले राख्नुहोस् नभनुन्जेलसम्म नराख्नुहोस् है। 6 7 8 9 10। अब हात यस्तो गर्नु, 1 2 3 4, ढाड सिधा, 5 6 7 8 9 10, हात सिधै। अब यसरी पन्जा, 1 2 3 4 5, सिधा 6, हात सिधा, 7 8 9, सिर्जना हात सिधा, 10, तलमाथि 1 2, अझ सिधा गर्नु हो यसरी, 3 4 5 6 7 8 9 10, सिधा, हात सिधा, हात सिधा, हात सिधा। अब सकिन आँट्यो, हात सिधा एकछिन। गाह्रो भयो भने लामो श्वास लिएर मुसुक्क मुसुक्क गर्नुहोस् है, ठिक भइहाल्छ है। दायाँ बायाँ 1 2 3 4 5 6 7 8 9 10, बुढी औँलाभित्र मुठी बनाउनुहोस्। अब सकियो, धेरै छैन, घुमाइदिनुहोस्। 1 2, सिधा गरेर 3 4 5, उल्टो 1 2 3 4 5, अन्तिम राउन्ड। औँला फराकिलो, एकैछिन औँला फराकिलो, घुमाइदिनुहोस्, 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 घुमाइदिनुहोस्। दुख्यो, दुख्यो, दुख्यो छैन भनिरहेको छ हातले, छैन। दुख्यो छैन, अझ चलाइदिनुहोस्। दुख्यो छैन, अझ अझ मजाले मजाले चलाइदिनुहोस्। बस छोडिदिनुहोस्। ठुलो काम गर्यौँ, ठुलो काम गर्यौँ। के काम गर्यौँ? जम्मा औँला चलाउने काम गर्यौँ। तर असर के भयो? भित्रभित्रसम्म पर्यो होइन?
हो, यस्तै सानो सानो कुरा नजान्दाखेरि ठुलो समस्या लिएर कहाँ जानुपर्छ? ठुलो हस्पिटल जानुपर्छ। अनि त्यो ठुलो हस्पिटलमा ठुलो खर्च गरेपछि के सिक्ने? यस्तै सानो कुरा सिक्ने। ए औँला चलाउन सिक्ने। त औँला चलाउन सिक्नका लागि रोगी हुने, रोगी हुने, यो गोडा चलाउन सिक्नका लागि रोगी हुने नहुने हो भने सिक्नुपर्छ कि पर्दैन? अहिलेदेखि गर्नुपर्छ कि पर्दैन? त यस्तै साना साना कुराहरू सिक्न कसलाई मन छ नजिकबाट? अझ नजिकबाट छैन कसैलाई सिक्न, कसैलाई सिक्न मन छैन। हात उठाउनुहोस् त को कसलाई छ? खोइ त बेलुका आउनुभएको, खोइ त बेलुका आउनुभएको, बेलुका आउनुहोस् भने हो क्या? ल राख्नुहोस्। 11 12 पढ्ने को को हुनुहुन्छ? हात उठाउनुहोस् त। अब त एक्जाम नजिक आयो होला 12 वालाको त, होइन? तै पनि बेलुका आउनुहोस्, फ्रेस हुन्छ। कपी कलम लिएर आउने। 11 को हात उठाउनुहोस् त। 11 को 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 हो? 11 पढ्ने? कापी कलम लिएर बेलुका आउनुहोस् 4 बजे, ठिक छ? अरू पनि आउनुहोस्, यो अवसर नगुमाउनुहोस्। अब आज र भोलि छ। ढाड सिधा एक दुईवटा आसन गरौँ। घुँडा टेकेर बस्नुहोस्। ढाडका लागि, पेटका लागि एक दुईवटा घुँडा टेकेर यसरी। यसलाई भनिन्छ वज्र आसन। के आसन? वज्र आसन। सबले एउटा सूत्र उच्चारण गर्नुहोस् है त। थिर थिर, आवाज आएन। थिर थिर सुखम, थिर सुखम। फेरि भन्नुहोस् त। आसनम, थिर सुखम आसनम। फेरि एकपटक। अनि मैले हिजो बेलुका आउनेलाई एउटा सिकाएको थिएँ, योग के हो भनेर भन्नुहोस् त। योगस योगस चित्त, योगस चित्त वृत्ति निरोध, योगस चित्त वृत्ति निरोध। अहिले कम्मर उठाइदिनु सबले, कम्मर उठाइदिनु। गोडा अलिकति फराकिलो गर्नुहोस्, उठेर जुरुक्क उठाइदिनु, कम्मर सिधा उठाइदिनु। हो त्यसरी अलिकति फराकिलो गर्नुहोस्, घुँडालाई गोडालाई अलिकति फराकिलो, हात कम्मरमा राख्नुहोस्, हात कम्मरमा। अब पछाडि जानु, जानु, गयो, जानु, बस सिधा आउनु। फेरि एकचोटि जानु, पछाडि जानु, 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 सिधा आउनु। अब यो हातले पछाडि पनि समाउने पहिला जानुहोस्, हात कम्मरमै राखेर अलिकति पछाडि जानुहोस्, अझै जानुहोस्, अझै जानुहोस्, अझै जानुहोस्। अब सरक्क हात तल लगेर समाउनुहोस्, तलैबाट, माथि होइन, तलबाट, तलैबाट समाउनुहोस्, सजिलो हुन्छ। समाउनुहोस् पछाडि, समाइदिनुहोस्, एउटाले समाउनुहोस्, अर्कोले नि समाउनुहोस्। टेरेन, टेरेन भने हात कम्मरमै राख्नुहोस्, सक्नेले समाउनुहोस्, नसक्नेले हात कम्मरमै राख्नुहोस्। भयो त, समाउनु अझै टाउकोलाई पनि पछाडि लानु, बस हो त्यसरी कम्मरलाई अगाडि ठेल्न सकेसम्म। उहाँकोले समाउनु पर्ने यहाँ एउटा अध्यक्षजीले समाउनुहोस्। कति नम्बर उहाँ? 4 नम्बर, खर्कवीर रोका। चुडामणिजीको समातियो, जीवराज बोहराजीको नि समातियो। समाउनुहोस्। बस सिधा हुनुहोस्। यो ढाडका लागि थाइराइडलाई पनि काम दिन्छ है, घाँटीलाई पनि काम दिन्छ। बस्नुहोस्, लामो श्वास, बस्नुहोस्। हिजो पनि अलिअलि आसन गरेका थियौँ नि होइन, मण्डुकासन, शशकासन, वक्रासन। आज अब सुतेर एउटा आसन, उत्तानो सुत्नुहोस्, ढाडको बलमा सुत्नुहोस्, एउटा मात्रै गर्छौँ, उत्तानो सुत्नुहोस्। अब पेटका लागि, गानो जानेहरूका लागि, कसले हिजो गानुको समस्या भयो के भन्दै हुनुहुन्थ्यो नि, त्यसका लागि। सुत्नुहोस् सबजना, नाम सुन्नुहोस् है। पाद अङ्गुष्ठ, पाद भनेको गोडा, अङ्गुष्ठ भनेको बुढी औँला, नास नाक स्पर्श, गोडाको बुढी औँलाले नाकलाई छुने अरे। दाहिने गोडा ल्याउनुहोस् पहिला, मोडेर समाउनुहोस् हातले पैताला, नाकतिर लिएर आउनुहोस् त्यो अगाडिबाट, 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 पछाडिबाट होइन हो, अगाडिबाट, अगाडिबाट। उपाध्यक्षज्यू यहाँ हेर्नु त छिमेकीलाई, उहाँले यसरी समाउनुहोस्, घुँडा बाहिर पार्नुहोस्, घुँडा बाहिर, हातभन्दा बाहिर घुँडा, हजुरको हातलाई भित्र पार्नु हो, हो यो दाहिने हात उता उता उता, घुँडाभन्दा उता पटाउनु। यहाँ तपाईँले फेरि अहिले गडबड गर्नुभयो, अघि ठिक गरिसक्नु भएको थियो उहाँले। हो त्यसरी खिच्नुहोस्, अब ल्याउनुहोस्, नाकतिर ल्याउनुहोस्, समातेर दुईटै हातले समातेर ल्याउनुहोस् नाकमा। हो छाउनुहोस्, छाउनुहोस् नाकमा, अलिअलि टाउको उठाएर भने छाउनुहोस्, छाउनुहोस्, फुत्किन नदिनुहोस्, हेडसेर अझै ल्याउनुहोस्, टाउको उठाएर भने, छाउनुहोस्, पछाडि पछाडि पछाडि, विश्राम, अर्को गोडा, अर्को गोडा, खिच्नुहोस्, ल्याउनुहोस्, अझ अझ नाकमा छुने, बस। अब दुइटै गोडा, दुइटै गोडा, दुइटै गोडा, खिच्नु, खिच्नुहोस्, ल्याउनुहोस्, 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 नाकमा ल्याउनुहोस्, दबाब दिएर हेर्नुहोस् त, नाकमा छाउनुहोस्, सब पेट पनि ठिक हुन्छ। गानो गोला ठिक हुन्छ। अझ खुट्टा माथि, अझ माथि, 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 अझ अझ उठाएर बस छोडिदिनु। सुतिराख्नु, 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 सुतिराख्नु। यो सुतिराखेको बेलामा बच्चाहरूलाई केही खुसीको कुरा दिनुभयो भने कसरी रमाउँछन् बच्चाहरू? कसरी रमाउँछन्? कसरी? हात गोडा फालेर रमाउँछन् होइन? हो, हात गोडा फालेर रमाउनुहोस् बच्चा जस्तै। हात गोडा फाल्नुहोस् बच्चाले जसरी, दुइटै हात गोडा फाल्नुहोस्, टाउको अलिकति उठाएर चलाउनुहोस् बच्चाले जसरी, चिच्याउनुहोस् बच्चा जसरी। बच्चा बन्नुहोस् सबजना, बच्चा बन्नु, चिच्याउनुहोस्, चिच्याउनुहोस् अझै। विश्राम, विश्राम। बायाँतिर कोल्टो पर्दै उठ्नु, बायाँ कोल्टो पर्दै उठ्नुहोस् सबजना, बस्नुहोस्, घुँडा टेकेर बस्नु, यसरी बस्नु, घुँडालाई खोलिदिनु, यसरी खोल्नु, हातलाई यसरी राख्नु, यसरी। ठुलो आँखा, ठुलो आँखा, अलि तन्काउनुहोस् न, यो कम्मर तल जाओस्, यति गर्दा नि कम्मरमा आनन्द आउँछ। लामो श्वास, एकछिन रोक्नु भयो। ठुलो आँखा, लामो श्वास, लामो जिब्रो, यहाँ असर परोस् पेटमा, अझै लामो जिब्रो, बस, सजिलो बस, सजिलो लामो श्वास, भयो भयो भयो, रोक्नुहोस्। लास्टमा यो सकिएपछि दबाई लगाइदिन्छु यहाँहरूलाई, सबजना दबाई लगाएर जानु होला है। सकिएपछि हात यस्तो गर्नुहोस्, सजिलो बसेर पलेटीमा हात अलिकति हात उठाउनु, उठाउनुहोस् हात अलिकति अलिकति उठाउनु। हेर्नुहोस् त, दाहिने हात हेर्नुहोस्, देब्रे हात हेर्नुहोस्, मेरो होइन नि, आफ्नो हेर्नु न। हेर्नुहोस्, यो बजारमा बसेर हेर्नुहोस् त कति राम्रो हात भएको छ, हैन? न कुटो चलाउनु छ न कोदालो चलाउनु छ, कति राम्रो हात भएको छ। आफ्नै हात हेरेर मक्ख पर्नु, कति राम्रो हात हैन? आफ्नै हात हेरेर मक्ख पर्दै मुसुक्क मुस्कुराउनुहोस्। आफ्नै हात हेरेर, दाहिने हात हेर्नुहोस् मुस्कुराउनुहोस्, देब्रे हात हेर्नुहोस् मुस्कुराउनुहोस्, दायाँ हेर्नुहोस् बायाँ हेर्नुहोस्। अब यो हात जोड्नुहोस्, यसरी यसरी जोड्नुहोस्, ऐना बनाउनुहोस्, ऐनामा अनुहार हेर्नुहोस्, ऐनामा अनुहार हेर्दै हाँस्न थाल्नुहोस्। हाँस्दिनुहोस्, ऐना हेर्दै हाँस्नुहोस्, हाँस्दिनुहोस्, हाँस्दिनुहोस्, ऐना हेर्दै हाँस्नु, हाँस्दिनुहोस् अझै। अब हात उठाइदिनुहोस्, हात उठाइदिनुहोस्, हात उठाइदिनुहोस्, अझै उठाइदिनुहोस्, उठाइदिनुहोस्, जानुहोस् तल, तल जानुहोस्, तल झुक्ने, तल तल झुक्नुहोस्, झुक्नुहोस् तल। हातलाई अलिअलि फैलाएर, तनक्क तन्काएर, फैलाएर। अब लामो श्वास लिनुहोस्, माथि आउनुहोस्, माथि आउनुहोस्, तल जानुहोस्, तल, तल, माथि, तल, तल, अझ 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 माथि आउनुहोस्, अलिअलि खोलिदिनुहोस्, अलिअलि मुख खोलेर, मुख खोलेर, अलि मुख खोलेर, पुरा। बीचमा खुब हाँस्नु भएको छ। हो, जो हाँस्न जान्दैन जीवनमा बाँच्न जान्दैन, जो नाच्न जान्दैन ऊ पनि जीवनमा बाँच्न जान्दैन। सम्पूर्ण प्राणीको सबको जय होस्, सबको मंगल होस्। हात जोडिदिनुहोस्। शान्ति शान्ति शान्ति। बिस्तारै आँखालाई खोल्नुहोस्।
नमन गरिदिनुहोस् एकचोटि धरतीलाई, धरतीलाई नमन गरिदिनुहोस्।
तपाईँ हेर्दै हुनुहुन्छ बिपी सञ्चार, समेट्छौँ सबै कुरा।